हरेक नेपालीको आवाज, publicawaaz.com।
यसो उनीहरूले उनैलाई बनाउँछन् भने हुन्छ, अरूलाई बनाउँछन् भने जनतालाई हुँदैन। सिधा कुरा, देश नेताको मात्रै हो, 5जना नेताको देश नेपाल, प्रजातन्त्र कसको? तिनको मात्रै हो। मैले भनेको छु बारम्बार, यदि अहिले यस्तो दम्ब देखाएर 5जनाले कुलमान घिसिङलाई हटायो भने यिनीहरूले आफ्नो आयु सिद्ध्याएको हो, कुलमान घिसिङको पद सिद्धिँदैन नेपालबाट। कतै भगवान्ले कुलमान घिसिङ त जस्तो मान्छेले विद्युत प्राधिकरणमा मात्रै नबस, देशै जिम्माली भन्ने पनि दिन आउँदैछ कि के थाहा र? यिनीहरूले आज प्राधिकरणको एउटा कुर्सीमा अल्झाउन पाएको कुलमान घिसिङले भोलि देशै परिवर्तन गरिदिने हो कि, यी सबैलाई फाँडिदिने हो कि? धेरै विकल्प हुन्छन्। आज हटाउन्न, हामीले त अनुरोध गरेको छ त्यही एउटा कुर्सीमा सीमित राख्देऊ कुलमान घिसिङलाई भनेर, होइन? आज दिएनन् भने भोलि सबै कुर्सीमा चाहिँ कुलमान घिसिङको पक्कड आउने सक्ने राजनीति अवस्था परिवर्तन हुने अवस्था पनि आउन सक्छ नेपालमा। कुलमान घिसिङ पापी होइन, उनीहरूले सबै समेट्ने नै पापीहरूलाई हो, होइन? ठगहरूलाई हो, षड्यन्त्रकारीहरूलाई हो, भ्रष्टाचारीहरूलाई हो। त्यो मानेमा पनि नागरिकको आवाजले धेरै धेरै काम आजसम्म हामीले सडकबाट गरेको कारणले गर्दाखेरि सम्पूर्ण नागरिक सडकबाट अहिले सुरुमा समय छैन, सरकारलाई माग गर्ने हो हामीले। उनी व्यक्ति हाम्रा देशका लागि राम्रा छन्, उनलाई राखिदेऊ, तिमीले चिन्न सकेनौ रियल मान्छे। र हामीले अब उसले चिन्छ कि भन्ने आधार पनि हरायो। सारा 3 करोड नागरिकलाई मारेर, देश मारेर उसका भ्रष्टाचारी र ती षड्यन्त्रकारी ठेकदारहरूलाई मात्रै चान्स दिन्छ भने यो सरकार हामी किन पाल्दैछौँ त्यो बुझौँ। काङ्ग्रेस नबनाऊ, नेकपा नबनाऊ। यदि तपाईँहरूलाई काङ्ग्रेस र नेकपा मात्रै प्यारो लाग्छ भने कुलमान घिसिङका लागि आज नबोल्नुहोस् है। अब हिजो पद किनेर आएको भएदेखि आज यति सरकारले विरोध गरिराख्दाखेरि, नागरिकले कुलमानको सपोर्ट गरिराख्दाखेरि हिजो उसले यति पैसा तिरेर पाएको पोस्ट भनेर बदनाम गरिदिन सक्थ्यो होला नि त, होइन? कसले पैसा लिएको थियो, कसले त्यो पोस्ट दिएको थियो, होइन? अयोग्य थिए भने किन राखियो, होइन? अब त्यसरी उनको बदनाम गर्न खोजिन्छ भने आखिर यिनीहरूले त पोस्ट त बेच्ने त हो रहेछन् नि त, किन्नेको गल्ती होइन नि त, बेच्यो कसले त? र देश यस्तो महामारीमा जकडिरहेको अवस्थामा ओली र प्रचण्ड शेरबहादुरलाई आफ्नो पार्टी मिलाउन र आफ्नो कुर्सी जोगाउनका लागि तल्लिन्छन् है। है कुलमान घिसिङको त्यति मात्रै पोइन्ट सत्य थियो भने आजसम्म यति पैसा खाएर आएको भनेर प्रमाण लिएर निस्किन्थे सडकमा, खै त? त्यसै बदनाम गरेर हुन्छ? उनी अयोग्य थिए भने त देशलाई देखाइदिए त। ऊ जतिको योग्य को छ त अहिले देशमा? कुन सेक्टरमा छ त? राष्ट्रपतिदेखि लिएर स्थानीय वडा अध्यक्षदेखि लिएर को छ त कुलमान जतिको मान्छे अहिले नेपालमा नागरिकले रोजेको र काम गरेर देखाएको? अनि त्यसै बदनाम मात्रै गरेर हुन्छ र? केपी ओली पहिले नभएका हुन् र प्रधानमन्त्री, होइन? कुलमान आउनुभन्दा पहिले केपी ओली थिएन। म केपी ओलीले नेपालको झन्डाको चुचो जोडे त भने, होइन? तर त्यो जमिनलाई फिर्ता ल्याऊ भनेर त हामीले कुटाइ खाएको छ नि माइतीघर मण्डलामा। सयौँ नागरिक पहिले कुटेको हो नि त त्यो जमिनको बारेमा बोल्दा। तर अन्तिममा गएर एउटा चुचो जोड्न मात्रै भए पनि त नागरिकलाई अल्मल्याउन त बाध्य भयो केपी सरकार। यदि 24 घन्टामा 18 घन्टाको लोड सेडिङ भनेको 6 घन्टा नेपालमा विद्युत उपलब्ध थियो, होइन? इन्डियाबाट 450 मेगावाट ल्याउँदाखेरि नै 24 घन्टालाई पुग्यो भने जम्मा नेपाललाई अहिले आवश्यकता भनेको 900 मेगावाट मात्रै हो त, हिसाब निकाल्नुहोस् न, होइन? कुलमान घिसिङले यो विद्युत चुहावट चोरीहरू, होइन, त्यो भएकालाई रोक्ने काम एकदम उल्लेख्य गरेको छ। अन्त उहाँको पक्षमा त विद्युत प्राधिकरणको उसमा सेक्टरमा काम गर्ने कर्मचारीहरू पनि विभिन्न जिल्लाबाट बोलिसके त। कमसेकम हामी एउटा विद्युतको महसुल उठाउन जाँदाखेरि मान्छेको नमस्ते खान थाल्यौँ, धन्यवाद खान थाल्यौँ, पहिले कुटाइ खाएर फर्किने अवस्था थियो भनेर त कर्मचारी बोलिसके त विभिन्न जिल्लाबाट। कुलमान घिसिङ न कुनै नेताको सम्धि हो, न पार्टी कार्यकर्ता हो, न नातेदार हो, न ठेकदार हो, होइन? त्यो मानेमा पनि अब अहिलेको जस्तै यी नेताहरूले कस्तालाई च्याप्छन् भन्दाखेरि इतिहासकै कलङ्क अर्थमन्त्री युवराज खतिवडा केपी ओलीका लागि प्यारो, होइन? अर्को गोकुल बाँसकोटा प्यारो, ओम्नी समूहको प्यारो, प्रचण्डको घरबेटी प्यारो। उहाँ एउटा रेलवेलाई बाटो दिनका ठेक्का दिनका लागि इन्डियन ठेकदारहरूलाई चित्त बुझाउनु पर्यो रे। अनि चाहिँ 25 अर्बको रेलवे चाहिँ कति 36 अर्बमा दिएको 18 जना ठेकदारलाई भनेर हिजोको समाचारमा छ नि। हो, त्यस्ताभित्र कुलमान घिसिङ अटाउनै सक्दैनन्। अनि त्यस्ता नैतिकवान कुलमान घिसिङ, प्रेम सञ्ज्याल जस्ता व्यक्तिलाई ठाउँ दिन्छन् यिनीहरूले। पत्रकार भएर पनि खुलेआम नेपालका नागरिक भएको नाताले यो सरकारको विरोध गर्न पाउनुहुन्छ, समाचार बटुल्ने मात्रै भन्दा, होइन, अरूका कुरा बटुल्ने मात्रै भन्दा आफ्ना पनि अभिव्यक्ति दिएर यो सरकारलाई ठिक ठाउँमा ल्याउने काम अथवा यसले गर्दैन भने यो सरकार सत्ता परिवर्तन गर्ने काम हामी सबै नेपाली मिलेर गर्नुपर्छ। अनि त्यो मुकेश काफ्ले जो 18 घन्टे विद्युतीय सामानको व्यापारी भनेर चिनिन्छ नेपालमा, होइन, हो, उसलाई चाहिँ यहाँ यो अहिले कुलमान घिसिङलाई के भन्नु भएको रहेछ उहाँले भने चुनाव लडेर देखाऊ भन्नुभएको रहेछ के। अनि मैले उहाँलाई ठाडो थ्रेटन, ठाडै यहाँबाट चेतावनी दिएको, त्यही कार्यकारी निर्देशककै ठाउँमा कुलमान घिसिङ र मुकेश काफ्लेको चुनाव गरौँ न त, देशमा अनलाइन भोटिङ गरौँ, जेबाट हुन्छ 24 घन्टाभित्र गरौँ, भोटै माग्न दिउँ, एक घन्टा एक महिनै भोट माग्न दिउँ मुकेश काफ्लेलाई, कुलमान घिसिङलाई नजरबन्द गरेर राखिदिउँ एक महिना है, त्यस पछाडि चुनाव गरौँ न त, कसले जित्छ त्यसलाई दिउँला, अनि हामी स्वीकार्छौँ। यदि कुलमान घिसिङलाई नराखेर त्यहाँ अर्को व्यक्ति ल्याएको अवस्थामा नेपाल सरकारले हेपेकै हो, असल व्यक्तिलाई नेपालमा राम्रो काम गर्ने व्यक्तिलाई टिक्न यो सरकारले दिँदैन। त्यही भएर हामी कसरी जाने, आजदेखि सल्लाह गरौँ र एउटा केही न केही चाहिँ गर्नुपर्छ। सारा अधिकार प्रधानमन्त्रीले राख्न पाउने होइन, एकछिनमा ती भ्रष्टाचारी हजारजना संसदहरूले नियम परिवर्तन गरेर उनीहरूको इच्छाको व्यक्ति राख्न पाउने भनेपछि त व्यवस्थाले हो नि त देश बिगारेको त, व्यक्तिले बिगार्न सक्दैन देश। एउटा व्यक्तिले बिगारेको भए सारा नागरिकले त्यो व्यक्ति फ्याँक्न सक्छन्, तर यिनीहरूले संवैधानिक रूपमा देश बिगारे के, संविधानले देशलाई बलात्कार गरिरहेको छ। उनीहरूले पटक पटक मिलिजुली खाने बेलामा कस्ता कस्ता आज सुन्नुभएको छैन, सेवा सुविधा कसरी दिएको छ, बाँडफाँड गरेको छ।
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
दर्शकवृन्द नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ पब्लिक आवाजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र तपाईँले हाम्रो क्यामेराको फ्रेममा देखिरहनु भएको छ अहिलेको समयमा राजनीतिक विषयदेखि लिएर देशमा भएका जति पनि गतिविधिहरूको विषयमा आफ्ना विचारहरू राख्दै आउनुभएकी सामाजिक अभियन्ता हुनुहुन्छ तारा बराल। यहाँलाई सम्पूर्ण मिडियाहरूमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
के आराम भन्नु, देशै मर गएको बेला त्यो देशमा आश्रित भएर बाँचेको एउटा किर्नु आराम छु भन्नु लाग्छ? आराम छैन। एउटा नागरिक आराम हुनलाई देश आराम हुनुपर्छ क्या।
भनेपछि देश आराम छैन अहिले?
देश आराम छैन, व्यवस्था राजनीति केही आराम नभएपछि त्यहाँको नागरिक आराम हुँदैन।
के कुरामा चाहिँ आराम छैन देख्नुभयो तपाईँले, नभएको देख्नुभयो?
अब सारा कुरा हेर्नु न, अहिले देशमा भइरहेका गतिविधिहरू, अब यो कुलमान घिसिङको विद्युत प्राधिकरणको काण्ड होइन, अर्को कोरोनाकै काण्ड, देश यस्तो महामारीमा जकडिरहेको अवस्थामा ओली र प्रचण्ड शेरबहादुरलाई आफ्नो पार्टी मिलाउन र आफ्नो कुर्सी जोगाउनका लागि तल्लिन्छन् है।
हजुर। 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 हजुर।
अब के छैन भन्नु, आफैले खान पाएको छैन, मैले भात खान नपाउने अवस्था आएको छ, के गरेर नागरिक बाँच्ने काहीँ पनि कसैको ध्यान छैन।
हजुर। हजुर।
अनि अब केमा चित्त बुझाउनु त नि हामीले?
यो अहिलेको यो एकदम चर्चामा आएको विषय छ होइन, कुलमान घिसिङको विषय। उहाँको चाहिँ कार्यावधि सकिन लागेको अवस्था छ, अब केही दिन मात्र बाँकी छ होइन।
हजुर,
अब उहाँलाई चाहिँ हटाएर अर्कोजना चाहिँ व्यक्ति चाहिँ पुनर्नियुक्ति गर्ने भन्ने विषय चलिरहेको छ, के छ यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
मेरो धारणा यिनीहरूले कुलमान घिसिङलाई ल्याउँदैनन् होइन, अब धेरै व्यापक उनीहरूको इच्छाले ल्याउँदैनन्।
हजुर। पक्का 100% ल्याउँदैनन्? हजुर।
अनि एउटा कुरो के छ भने अब हामीले धेरै ठुला ठुला उपलब्धिहरू सडकबाट ल्याएका छौँ क्या आजसम्म होइन।
हजुर हजुर
जस्तै एमसिसी काण्ड भयो, गुठी विधेयकहरू, नागरिकता विधेयक यस्ता छन् नि।
हजुर
यो केपी ओलीले नेपालको झन्डाको चुचो जोडे त भने होइन, तर त्यो जमिनलाई फिर्ता ल्याऊ भनेर त हामीले कुटाइ खाएको छ नि माइतीघर मण्डलामा।
हजुर हजुर हजुर
सयौँ नागरिक पहिले कुटेको हो नि त त्यो जमिनको बारेमा बोल्दा, तर अन्तिममा गएर एउटा चुचो जोड्न मात्रै भए पनि त नागरिकलाई अल्मल्याउन त बाध्य भयो केपी सरकार।
हजुर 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 हजुर
भनेपछि अरू धेरैवटा कुराहरू हामीले माग गरेर सडकबाट पुरा गरेका छौँ। रवि लामिछाने काण्डै भन्यौँ होइन।
हजुर
हो, त्यो कारणले गर्दाखेरि सरकारले स्वतःस्फूर्त रूपमा ल्याउँदैन, किनभने कुलमान घिसिङ न कुनै नेताको सम्धि हो, न पार्टी कार्यकर्ता हो, न नातेदार हो, न ठेकदार हो होइन।
हजुर हजुर।
त्यो मानेमा पनि अब अहिलेको जस्तै यी नेताहरूले कस्तालाई च्याप्छन् भन्दाखेरि इतिहासकै कलङ्क अर्थमन्त्री युवराज खतिवडा केपी ओलीका लागि प्यारो होइन, अर्को गोकुल बाँसकोटा प्यारो, ओम्नी समूहको प्यारो, प्रचण्डको घरबेटी प्यारो। उहाँ एउटा रेलवेलाई बाटो दिनका ठेक्का दिनका लागि इन्डियन ठेकदारहरूलाई चित्त बुझाउनु पर्यो रे। अनि चाहिँ 25 अर्बको रेलवे चाहिँ कति 36 अर्बमा दिएको 18 जना ठेकदारलाई भनेर हिजोको समाचारमा छ नि। हो, त्यस्ताभित्र कुलमान घिसिङ अटाउनै सक्दैनन्। अनि त्यस्ता नैतिकवान कुलमान घिसिङ, प्रेम सन्जेल जस्ता व्यक्तिलाई ठाउँ दिन्छन् यिनीहरूले, दिँदैनन् नि। त्यही भएर अब यो सरकारले आफ्ना इच्छाले दिँदैन, किनभने कुलमान घिसिङ पापी होइन, उनीहरूले सबै समेट्ने नै पापीहरूलाई हो होइन, ठगहरूलाई हो, षड्यन्त्रकारीहरूलाई हो, भ्रष्टाचारीहरूलाई हो। हो, त्यो मानेमा पनि नागरिकको आवाजले धेरै धेरै काम आजसम्म हामीले सडकबाट गरेको कारणले गर्दाखेरि सम्पूर्ण नागरिक सडकबाट अहिले सुरुमा समय छ होइन, सरकारलाई माग गर्ने हो हामीले, उनी व्यक्ति हाम्रा देशका लागि राम्रा छन्, उनलाई राखिदेऊ, तिमीले चिन्न सकेनौ रियल मान्छे। हामीले अब उसले चिन्छ कि भन्ने आधार पनि हरायो, किनभने हिजो अर्थमन्त्री खतिवडाको अभिव्यक्ति देख्नुभयो नि, केपी सरकारका प्रवक्ता हुनु होइन, नेकपा सरकारका प्रवक्ता हुन्।
काङ्ग्रेसले पनि साथ दिएको छैन, कसैले पनि दिएको छैन। अनि कतिपयले कुलमान घिसिङलाई हिजो राखेको जनार्दन शर्मा कसको नाम लिइरहेका छन् होइन, प्रचण्डको नाम, आज पनि ती व्यक्ति जीवित छन्, किन बोल्दैनन् कुलमान घिसिङको बारेमा?
तपाईँले सरकारले गरेको कामको चाहिँ खासै समर्थन गर्नुहुन्न, तपाईँले खालि सरकारको मात्र विरोध गर्नुहुन्छ, यानि कि जनताले तपाईँलाई कहीँबाट परिचालित हो पनि भन्छन् नि।
परिचालित भए खोजी गर्ने होइन, म कसैबाट परिचालित हुन पाउँदिनँ र म के बोलेँ त्यो म बोलेको विषयवस्तुमा विश्लेषण गर्ने हो। सरकारले जे गर्यो भने पनि अहिलेको सरकारले राम्रो गरेछ, यो बारेमा म मात्रै बोलेको छु र होइन, सारा 3 करोड नागरिकले निहालेको छ कि नेपाल सरकार कसरी चल्दैछ है। त्यो त अनि म मात्रै होइन, हजुरले पनि त निहाल्नु भयो होला नि त। अनि त चित्त नबुझेर यसरी अब कुलमान घिसिङको बारेमा आदि इत्यादि विषयमा तपाईँहरू विषय किन खोज्नु भएको छ भन्दा तपाईँहरू पनि असन्तुष्ट हुनुहुन्छ। र म त के भन्छु भने तपाईँहरू पत्रकार भएर पनि खुलेआम नेपालका नागरिक भएको नाताले यो सरकारको विरोध गर्न पाउनुहुन्छ, समाचार बटुल्ने मात्रै भन्दा होइन, अरूका कुरा बटुल्ने मात्रै भन्दा आफ्ना पनि अभिव्यक्ति दिएर यो सरकारलाई ठिक ठाउँमा ल्याउने काम अथवा यसले गर्दैन भने यो सरकार सत्ता परिवर्तन गर्ने काम हामी सबै नेपाली मिलेर गर्नुपर्छ।
मैले कुलमान घिसिङकै विषयलाई जोड्न चाहेँ। जुन यो कुलमान घिसिङको जुन एउटा पद छ नि, हिजोको दिनमा पनि उहाँले एउटा बजारको सामान किने जस्तै गरी पद किनेर आएको हो र अहिले पनि यो पद बिक्रीमा छ, जसले चाहिँ किन्न सक्छ, जसले धेरै पैसा बिर्केस फाल्न सक्छ उसैले किन्छन् भनेर पनि भन्छन् नि।
अब हिजो पद किनेर आएको भएदेखि आज यति सरकारले विरोध गरिराख्दाखेरि, नागरिकले कुलमानको सपोर्ट गरिराख्दाखेरि हिजो उसले यति पैसा तिरेर पाएको पोस्ट भनेर बदनाम गरिदिन सक्थ्यो होला नि त होइन? कसले पैसा लिएको थियो, कसले त्यो पोस्ट दिएको थियो होइन? अयोग्य थिए भने किन राखियो होइन? अब त्यसरी उनको बदनाम गर्न खोजिन्छ भने आखिर यिनीहरूले त पोस्ट त बेच्ने त हो रहेछन् नि त, किन्नेको गल्ती होइन नि त, बेच्यो कसले त है?
अब जस्तै
कुलमान घिसिङको त्यति मात्रै पोइन्ट सत्य थियो भने आजसम्म यति पैसा खाएर आएको भनेर प्रमाण लिएर निस्किन्थे सडकमा, खै त? त्यसै बदनाम गरेर हुन्छ? उनी अयोग्य थिए भने त देशलाई देखाइदिए त, ऊ जतिको योग्य को छ त अहिले देशमा? कुन सेक्टरमा छ त? राष्ट्रपतिदेखि लिएर स्थानीय वडा अध्यक्षदेखि लिएर को छ त कुलमान जतिको मान्छे अहिले नेपालमा नागरिकले रोजेको र काम गरेर देखाएको? अनि त्यसै बदनाम मात्रै गरेर हुन्छ र?
यो जुन नेपाललाई चाहिँ 18 घन्टा 20 घन्टासम्म लोड सेडिङ भयो होइन, यो लोड सेडिङबाट मुक्त गराएर चाहिँ धेरै फाइदामा चाहिँ लिएर आउनु भएको थियो कुलमान घिसिङले भन्ने जुन एउटा जनतामा एउटा सन्देश छोड्नु भएको छ उहाँले, हरेक जनताले उहाँलाई समर्थन पनि गरिरहेका छन् होइन।
हजुर,
अब यो नेपालमा यो 18 घन्टा लोड सेडिङ हटाउनुमा चाहिँ नरेन्द्र मोदीको पनि ठुलो हात छ र केपी ओलीको पनि ब्याक सपोर्ट छ पनि भन्छन् नि।
केपी ओली पहिले नभएका हुन् र प्रधानमन्त्री होइन? कुलमान आउनुभन्दा पहिले केपी ओली थिएनन्? मोदीको के हात छ रे? मोदी भनेको नेपालको जलविद्युत जति सिध्याइदिने मान्छे हो।
यो विद्युत, यो जति विद्युत छ नि यो नेपालमा उत्पादन भएको भन्दा पनि बाहिरबाट ल्याएको भन्छन् नि, इन्डियाबाट।
यस्तो छ, अहिले 450 मेगावाट कति बिजुली ल्याइरहेको छ इन्डियाबाट होइन?
हजुर हजुर
अब एउटा कुरो के हो भने यदि 24 घन्टामा 18 घन्टाको लोड सेडिङ भनेको 6 घन्टा नेपालमा विद्युत उपलब्ध थियो होइन? इन्डियाबाट 450 मेगावाट ल्याउँदाखेरि नै 24 घन्टालाई पुग्यो भने जम्मा नेपाललाई अहिले आवश्यकता भनेको 900 मेगावाट मात्रै हो त? हिसाब निकाल्नुहोस् न होइन? जम्मा 75% लोड सेडिङ थियो दिनमा, हो कि होइन? टाइमको बिजुली त 20% पनि ल्याएको छैन नि त।
हजुर
हो त्यो आधारमा कुलमान घिसिङले यो विद्युत चुहावट चोरीहरू होइन, त्यो भएकालाई रोक्ने काम एकदम उल्लेख्य गरेको छ नि त।
हजुर।
उहाँको पक्षमा त विद्युत प्राधिकरणको उसमा सेक्टरमा काम गर्ने कर्मचारीहरू पनि विभिन्न जिल्लाबाट बोलिसके त। कमसेकम हामी एउटा विद्युतको महसुल उठाउन जाँदाखेरि मान्छेको नमस्ते खान थाल्यौँ, धन्यवाद खान थाल्यौँ, पहिले कुटाइ खाएर फर्किने अवस्था थियो भनेर त कर्मचारी बोलिसके त विभिन्न जिल्लाबाट। अनि उनीहरूले त जे पनि भन्छन् त अहिले।